काभ्रेपलाञ्चोकको भुम्लु गाउँपालिकाको दुई वडा बासीले 50 वर्षपछि आफ्नो जग्गाको लालपूर्जा पाएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले मंगलबार लालपूर्जा वितरण सुरु गरेका हुन्। वितरण कार्यक्रममा मन्त्री अधिकारी र नापी विभागका महानिर्देशक प्रकाश जोशीले जनताको समस्या समाधानका लागि भइसकेको पहलमा स्थानीय पालिका, सबै जनप्रतिनिधि र जनताको समेत साथ आवश्यक रहेको बताए।
हामीले आज यहाँ 431 मात्रै लाल पूर्जा बाँड्छौँ दुईतिर गरेर। सातमा सायद 185 होला, दुईमा सायद 246 कति छ। यति लाल पूर्जा हामी आज बाँड्छौँ। अरू सबै बनाउने क्रममा छन्। कतिपय निवेदन परेको छ, पुरा भएको छैन।
हाम्रै कार्यकालमा, मन्त्रीज्यू र हाम्रो कार्यकालमा यो काम सबै सम्पन्न गर्नुपर्छ। सबै यहाँका 7 र 8 का जनतालाई खुसी बनाउनुपर्छ। यो खुसी बनाउँदै गर्दाखेरि हामीले कसले श्रेय पायो, कसले के पायो भन्ने कुरा होइन।
तत्कालीन समयमा सीमा विवादका कारण सम्पन्न हुन नसकेको काम अहिले आएर सबैको साझा प्रयासबाट नै सफल भएपछि जनप्रतिनिधि र स्थानीयले पनि खुसी प्रकट गरेका छन्।
नापी 32 सालमा भयो बाबु। 32 सालमा भइसकेपछि हामी धेरै खुसी थियौँ। काचाकुचु भएर रोकियो। अहिले 82 सालमा नापी आएर, नापीको मान्छेहरू आएर लाल पूर्जा बाँड्ने भनेर आज भनेको छ।
अहिले त खुसी हुने कुरै भइगयो नि। अब त्यसै बसे जग्गा अब कमसेकम पूर्जा नभइकन बेचबिखन गर्न नपाइने, अर्थात् कुनै धितो बन्धक राख्न पनि नपाइने। अहिले त खुसी हुने कुरा।
सालदेखि 82 साल भयो, 50 वर्षसम्म चाहिँ अब सुकुम्बासीको रूपमा सबैको अब पीडा थियो। अहिले चाहिँ एकदम खुसी नि।
लाल पूर्जा नभएपछि धेरै समस्या पर्ने रहेछ नि। अब हाम्रो ब्याङ्क ब्यालेन्स सबै केही गर्न नपाउने, धितो राख्न नपाउने, यसो जग्गाहरू भयो भने धितो राखेर धेरै काम चलाउनु पाउँछ।
विक्रम सम्वत 2032 देखि तत्कालीन भुम्लु र फलाटे गाविस हालका दुई वडाका बासिन्दा लाल पूर्जाको पर्खाइमा थिए। नापी अनुसार हाल दुई वडाको 450 वटा लाल पूर्जा बनेको छ भने सोही हाराहारीको संख्यामा छानबिन गरी लाल पूर्जा बनाउन बाँकी छ। तत्कालीन समयमा खेतीयोग्य जमिनमा दुवै गाविसले दावी गरेपछि नापी नभएर लाल पूर्जा वितरण हुन सकेको थिएन।